नमस्कार, म भाग्य न्यौपाने, कक्षा 10 मा पढ्ने कुमार लोहार भाइले बनाएका विभिन्न सामानहरूलाई देखाउनका लागि म काठमाडौँदेखि अहिले फिदिमसम्म आएको छु। इन्टरनेटभन्दा धेरै टाढा विकट जिल्ला, यस्तो ठाउँमा बसेर यी यस्ता सामान बनाउने भाइलाई केही हौसला दिउँ भनेर म यहाँसम्म आएको छु र उहाँले बनाएका विभिन्न सामानहरू जो भोलि यो देशमा चाहिने खालका सामानहरू बनाउनु भएको छ, यी सामानहरूलाई संसारभर छरिएर रहेका नेपालीले हेर्नै पर्छ भनेर मैले यो भिडियो बनाएको छु। भिडियोलाई कुमार लोहारले बनाउनु भएको गाडीलाई हामीले देखाइरहेका छौँ। एकदमै राम्रो बनाउनु भएको छ। गाडीलाई रोक्नको लागि तल कमेन्ट गर्न सक्नुहुनेछ है,
कमेन्ट गर्न सक्नुहुनेछ र अरू जति पनि देश विदेशमा छरिरहनुहुन्छ तपाईँले हेरे पछाडि सेयर, लाइक, कमेन्ट गरेर र अलिकति ठुलै होइन, रियल्ली घरमा नै एउटा यसलाई चाहिँ के गर्न सक्यो भने।
गरिदिनु होला हो। भिडियोलाई लाइकको कमी नहोस्, कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला र सेयर गरेर संसारभर छरिएर रहनुभएका नेपालीसम्म पुर्याइदिनु होला यो भिडियोलाई। तातो खबरलाई 7 लाखभन्दा धेरैले सब्सक्राइब गरेर जोडिनु भएको छ। अब तपाईँले पनि सब्सक्राइब गरेर जोडिनु होला र आजको यो भिडियो सबैले पुरा हेर्नुहोला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। देशका विभिन्न ठाउँमा गएर हामी विभिन्न भिडियोहरू चाहिँ तातो खबरमा प्रस्तुत गर्छौँ। आज अझ धेरै फरक भिडियो र अर्को एउटा उदाहरणीय भिडियो चाहिँ तातो खबरमा आउँदैछ। भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, किनकि यो भिडियो लाइककै लागि योग्य छ है। एकजना नेपाली जो चाहिँ युवा सानो उमेरमा, कलिलो उमेरमा, 10 पढ्ने उमेरमा उहाँले उदाहरणीय काम गर्नुभएको छ है। गाउँमा बसेर विभिन्न साधनहरू बनाउनु भएको छ जुन चाहिँ विज्ञानसम्म आबद्ध छ, जुन फिदिमबाट, पाँचथर जिल्लाको फिदिमबाट धेरै नै टाढा छ। उक्त इन्टरनेटको पहुँच नभएको ठाउँमा पनि यी र यस्ता साधन बनाउने युवाको भिडियोलाई मैले सार्वजनिक गरेको छु। यहाँहरूलाई के कस्तो लाग्छ, उहाँले बनाएका विभिन्न जो चाहिँ डोजरहरू छ, भ्याकुमहरू छ, त्यो कस्तो लाग्छ त? यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, तल गएर कमेन्ट गरिदिनु होला। उहाँलाई म फिदिम आएको छु भनेर थाहा पाइसकेको छु। उहाँले टिनको बाकसमा चाहिँ त्यत्रो 3-4 घन्टा टाढाबाट चाहिँ त्यो सामान बोकेर तातो खबरमा यो भिडियो देखाउनको लागि आउनुभएको छ। अब यो संसारभर छरिएर रहेका नेपालीसम्म पुगोस् है उहाँको यो प्रतिभालाई, उहाँको यो कामलाई सबै नेपालीले एकचोटि हेरिदिनु होला। के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टमा पनि दर्शाइदिनु होला र कुन देशबाट हेर्नुभयो त आजको यो भिडियो र कुन देशबाट हेर्दै हुनुहुन्छ र कस्तो लाग्यो उहाँले बनाएका साधनहरू, ती सामानहरू एकचोटि कमेन्ट गरिदिनु होला र भिडियोमा लाइकको कमी नहोस् है, किनभने उहाँ फिदिमबाट 3-4 घन्टा टाढाबाट यति राम्रा सामानहरू बनाएको मिडियामा देखाउनको लागि लिएर आउनुभएको छ। सबै नेपालीले सपोर्ट गरिदिनु भयो भने उहाँ भोलि देशको लागि चाहिने युवा हो है। त्यस कारणले म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई धेरैभन्दा धेरै लाइकको कमी नहोस्। म अब उहाँलाई स्वागत गर्छु। टिनको बाकसमै उहाँहरूले लिएर आउनुभएको छ। कक्षा 10 मा मात्रै पढ्नुहुन्छ, तर उहाँले बनाएका यी सामानहरूलाई हेर्ने हो भने पक्कै पनि राम्रो छ। चाबी लगाएर लिएर आउनुभएको छ। सुरुमा म हजुरको नाम सोध्छु है, त्यस पछाडि यो बाकसभित्र के के छ म हेर्छु है त। म अलिकति पछाडिबाट खिच्न लाउँछु अनि दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु, उहाँले चाहिँ यो तातो खबरमा इन्टरभ्यूकै लागि भनेर यो बाकस चाहिँ त्यति टाढाबाट लिएर आउनुभएको छ। उहाँको यो भिडियो पनि अब सबै नेपालीले एकचोटि हेर्नै पर्छ, किनभने 10 मा पढ्ने उमेर हो यो, कति 15-16 वर्ष त पुग्नु भएको छ होला। गाउँमा इन्टरनेट पनि छैन होला, एनसेल र एनटिसीको कति के कति नेट ट्युब छ, त्योबाट हेरेर हो कि आफै कहाँबाट सिक्नु भएको छ। विभिन्न सामानहरू बनाउनु भएको छ। उक्त सामान चाहिँ बाकसभित्र छ है। अब तपाईँको नाम तर यो सुरुवात चाहिँ कहाँबाट गर्नुभयो म त्यो सोध्छु है त। स्वागत छ तातो खबरमा।
हजुर, धन्यवाद तपाईँलाई र तपाईँको मिडियालाई।
हजुर
सुरुमा चाहिँ मैले यो बनाउनलाई चाहिँ हाम्रै गाउँकै जुन विद्यालय खार्न आएको जुन
हजुर हजुर हजुर।
एक्सकाभेटरलाई हेरेर चाहिँ मैले त्यहाँ केही प्रेरणा पाएँ।
ए
यो
भनेपछि गाउँ खन्न आएका ती साधनहरूलाई देखेर त्योबाट बनाउनु भयो है। भनेपछि के के बनाउनु भएको छ अहिलेसम्म तपाईँले?
अहिलेसम्म एउटा त्यही एक्सकाभेटर बोक्ने लुबेट ब्यागको बोक्ने जुन ट्रक बनाएको छु र अर्को ट्याक्सी छ, त्यस्तै ड्रोन छ।
हजुर हजुर। हजुर। ए, ड्रोन क्यामेरा पनि बनाउनु भएको छ?
पुरै क्यामेरा चाहिँ छैन, साधारण ड्रोन सिम्पल बनाएको छ एउटा।
हजुर।
हजुर,
ए, अनि के छ यो चाहिँ, के तपाईँ इन्टरनेटमा हेर्नुहुन्छ कि घर गाउँमा देखेको आधारमा बनाउनुहुन्छ?
होइन छैन, त्यस्तो इन्टरनेट कुनै सुविधै छैन। यो चाहिँ हजुर छैन।
गाउँमा छैन है?
यो चाहिँ आफ्नै एउटा मेमोरी होइन, आफ्नै क्षमता जुन माइन्डको एउटा भनौँ
हजुर। तपाईँ के प्राइभेट कि सरकारी स्कुल पढ्नुहुन्छ?
सरकारी हो।
सरकारी पढ्नुहुन्छ है।
हजुर,
मैले योभन्दा अगाडि पनि एकजना तपाईँ जस्तै युवा जो सल्यान कि सुर्खेतको हुनुहुन्थ्यो, उहाँले पनि एउटा बाकसभरि सामान बोकेर लिएर आउनुभएको थियो, काठमाडौँमा मलाई भेट्न नै आउनुभएको थियो। उहाँको भिडियोलाई पनि तातो खबरमा प्रस्तुत गरेको थिएँ। उक्त भिडियोलाई पनि धेरैभन्दा धेरै नेपालीले चाहिँ रुचाइदिनु भएको छ। आजको यो बाकसमा के के छ त त्यो त हेर्नै पर्छ, किनभने तपाईँले त्यति टाढाबाट लिएर आउनुभएको छ। यसरी मिडियामा चाहिँ छाउनु भएको थिएन हो, तपाईँले खासै धेरै इन्टरभ्यूहरू दिनुभएको थिएन आजभन्दा पहिले चाहिँ?
योभन्दा पहिला धेरै मिडियाहरू पनि आउनुभयो र विशेष गरी यतिको मिडियाहरूले चाहिँ मेरो इन्टरभ्यू लिनुभएको थिएन।
हजुर। थिएन है। तपाईँ यो तातो खबर मलाई चाहिँ चिन्नुहुन्थ्यो कि हुन्न त्योभन्दा पहिले?
योभन्दा पहिला त मैले चिनेको थिइनँ।
हजुर।
साधारण यही स्थानीय मिडियाहरूले चाहिँ मलाई लिनुभएको थियो।
ए, लोकलबाट चाहिँ लिनुभएको थियो है।
हजुर हजुर।
तपाईँको यो सामानहरूलाई नै देखाउन त है त, यी सामानहरू चाहिँ के देशको लागि चाहिने सामानहरू बनाउनु भएको हो कि हामी विभिन्न सामानहरू चाहिँ विदेशबाट लिएर आउँछौँ, स्वदेशमै यस्ता सामान बनाउने हो भने भोलि चाहिँ हामी किन अर्काको देशबाट ल्याउने भन्ने कन्सेप्टमा हो कि यो बनाएर चाहिँ एउटा कला देखाउन भन्ने एउटा सोच हुन्छ नि त। कतिपय युवाहरूले यस्ता चिजहरू बनाइराख्दा भोलि आफ्नो देशमा चाहिने साधनहरू चाहिँ हाम्रै देशमा बनाउन भन्ने पनि कन्सेप्ट हुन्छ। तपाईँको के कारणले गर्दाखेरि चाहिँ यी र यस्ता सामानहरू बनाउनु भएको, यो पनि अलिकति सुनौँ। अनि बाकस पनि खोल्नुपर्छ त, चाबी लाएर नै हातमा चाबी बोक्नु भएको रहेछ है, यो अलिकति भनिदिनु पऱ्यो अनि है त।
तपाईँले भन्नुभयो जस्तै ठ्याक्कै देशमै केही होस् होइन, हामीले देशमै केही गर्नुपर्छ।
हजुर हजुर
हाम्रो आर्थिक अर्थ चाहिँ विदेशी गइरहेको छ, त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकियोस्, देशमै हामीले के गर्न सकौँ भन्ने हेतुले चाहिँ यो सामानको एउटा नमुना हो।
हजुर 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 हजुर
पछाडि गएर यसलाई नै हामीले चाहिँ अथवा मैले चाहिँ विकास गर्न सके देशमै।
हजुर केही न केही राम्रो हुन्थ्यो है।
हजुर हजुर।
जस्तै तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ, यस्तो काम गरिरहँदाखेरि चाहिँ तपाईँलाई के भन्नुहुन्छ त? अब छोराले यस्तो काम गरिरहेछ पढ्ने उमेरमा, त्यही पनि एसईई दिने उमेरमा भनेर चाहिँ के भन्नुहुन्छ नि?
घर परिवारबाट त अत्यन्तै सपोर्टिङ छ। मलाई कहिले पनि यो काम नगर, यसमा यो ठिक छैन, यो नराम्रो कहिले पनि भन्नुभएको छैन। घर परिवारमा अहिले हामी मेरो दुईजना दाइहरू हुनुहुन्छ र तिनजना दिदीहरू अनि बुवा मम्मी हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूले मलाई एकदम सपोर्ट गर्नुहुन्छ।
सपोर्ट गर्नुहुन्छ है। जस्तै यो यस्ता सामान बनाउँदाखेरि खर्च पनि लाग्छ नि है, त्यो चाहिँ तपाईँलाई कसले उपलब्ध गराइन्छ त?
कतिपय त आफै पनि उपलब्ध गराइन्छ र कति चाहिँ अब बुवा मम्मी दाइ दिदी त्यस्तै सपोर्टिङकै कारणले।
त्यसोबाट है।
हजुर,
अब यो बाकस खोल्नै पर्छ है त, मलाई पनि के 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 छ हेर्न मन लाग्यो है, तपाईँले खोल्नु पऱ्यो है त। यो चाबी लाउनुकै राज चाहिँ के हो, सामान हराउँछ भनेर हो? ठिक छ, खोल्दै गर्नु है त, खोल्दै गर्नु। अब दर्शकबिन, अहिले म पाँचथर जिल्लाबाट एउटा भिडियो सार्वजनिक गरिरहेको छु। उहाँले बनाएका विभिन्न सामानहरू चाहिँ जो चाहिँ भोलि नेपालमा चाहिन्छ है यस्ता सामानहरू भनेर उहाँले टाढाको यात्रा भएर धेरै सामानहरू त ल्याउनु भएको छैन होला, जति बाकसमा आँट्यो त्यति लिएर आउनुभएको छ। हेर्नुहोस् त यहाँ यति मजाले उहाँले घरमा, यो मेड इन नेपाल हो, मेड इन घर, झन् गाउँघरमा बनाएका साधन हो है। उहाँले गाउँघरका काठहरू काटेर जे जे सामानहरू पाइन्छ ती सामानहरूलाई जोडेर यति आकर्षक बनाउनु भएको छ कि अब एक एक गर्दै झिक्नुपर्छ है त। यो झिकौँ अनि एकछिनमा चाहिँ प्र्याक्टिकलमा जाउँ ल। यो एउटा, यो के भयो?
यो ट्याक्सी हो एउटा।
यो ट्याक्सी हो, यो मेड इन नेपालै हो है।
हजुर,
त्यस पछाडि यो चाहिँ के हो नि, यो झिक्नुहोस् त, ड्रोन हो।
यो ड्रोन हो।
यो उड्छ कि उड्दैन?
यो चाहिँ एकदम उड्ने नै हो, तर के भन्दाखेरि मैले पछाडि ट्राई गर्दाखेरि यसको जिउै घुमायो, त्यही कारणले यसलाई एकछिन चाहिँ स्थगित राखिदिएको।
ए त्यस पछाडि यो चाहिँ
यो चाहिँ एक्सकाभेटर।
यसले के माटो बोक्ने काम, खन्ने काम गर्छ कि गर्दैन?
हजुर हजुर, एकदम सबै यो जस्तो ठुलो मेसिनले गर्छ त्यो काम सबै गर्छ।
ए भनेपछि यो तपाईँले नै बनाउनु भएको है। यो बनाउन के कति रकम लाग्यो, यसको लागि कति दिन लाग्यो, यसको लागि तपाईँको कसरी चाहिँ सिक्नुभयो, यसको व्यापक कुराकानी त म एकछिनमा गर्छु। यो सामानै सबै यो बाकसबाट झिकौँ है त। यो चाहिँ के हो अर्को चाहिँ?
यो चाहिँ भ्याक्कु बोक्ने, यो चाहिँ लुबेट ट्रक।
ट्रक हो है।
हजुर,
त्यसमा त यो ट्रकमा चाहिँ यी सामान हालेर लिएर आउनुपर्ने रहेछ नि त तपाईँले बोकेर भन्दा नि होइन। अब अरू के के छन् भन्नुहोस् त।
यो चाहिँ ढोकाको नमुना।
हजुर, यो चाहिँ
यो चाहिँ एउटा बक्स हो।
यहाँ चाहिँ सामानहरू सुरक्षित।
राख्ने हो।
हजुर, यसलाई मनी बक्स पनि बनाउन सकिन्छ।
हजुर, यो चाहिँ के हो?
यो चाहिँ ट्रकको रिमोट, यसको माध्यमबाट ट्रक चलाउन सकिन्छ।
कुन ट्रक हो यो? ट्रक हो?
हजुर हजुर।
ए ल, यो ट्रक पनि अहिले कुद्छ है त। त्यसो भए अर्को कुन छ, के के छ सामान?
यो चाहिँ घर हो,
कसको यो घर चाहिँ? यो विशेषता के छ यो घरमा चाहिँ अरूभन्दा? कि यो सुन्दर एउटा नमुना जस्तो हो?
एउटा नमुना मात्रै हो यो, विशेष गरी।
यो अर्को चाहिँ, यो पनि घरै हो?
हजुर, घरै हो यो चाहिँ।
ए जोडेर चाहिँ एकदमै सुन्दर देखिँदो रहेछ नि त है।
हजुर
के चाहिँ यो सबै कार्टुनको हो?
हजुर, सबै कार्टुन नै मात्रै छ यहाँ।
के चाहिँ यो विदेशी कुनै डिजाइनलाई हेरेर बनाउनु भएको कि तपाईँको दिमागमा चाहिँ यस्तो खालको बनाउनु पर्छ भन्ने कन्सेप्ट आएर यो?
होइन होइन, यो कुनै घर यस्तो हेरेर होइन, तर घर त हुनु त विभिन्न हुन्छन्, मिल्न सक्ला कुनै, तर यो कुनै हेरेर चाहिँ बनाएको होइन।
हजुर, के छ अरू घरभन्दा यो घरको विशेषता छ नि? जस्तै तपाईँ त टेक्निकल फिल्डको हुनुहुन्छ यसरी होइन, यी यस्ता कुराहरू बनाइराख्दाखेरि घरमा पनि अलिकति डिफ्रेन्ट पार्ट चाहिँ के छ त भन्ने पनि हुन्छ नि त है। म यसो गर्छु नि त, सबैलाई यतापट्टि राउन्ड आउँछु है, बरु यतापट्टि बस्दिनँ होइन, घाम छेल्छ जस्तो छ, यतापट्टि आउँदा पनि हुन्छ है, यतापट्टि बरु बिहान बिहान आउनु न, हुँदैन? त्यो यो पार्ट चाहिँ के छ त यो चाहिँ?
यहाँ एक त हेर्दाखेरि सुन्दर होइन, सुन्दरताको एउटा यो घर पनि हो।
हजुर, यसको सुन्दर है। यो के सेकेन्ड स्टेप चाहिँ तपाईँले यो जोडेर राख्न सजिलो, बोकेर हिँड्न सजिलो हुन्छ भनेर यो गर्नुभएको हो?
हजुर, र अलिकति ठुलै होइन, रियल्ली घरमा नै एउटा यसलाई चाहिँ के गर्न सकियो भने पछाडि एउटा यो मोडेल चाहिँ के हो भने यो घर चाहिँ माथिबाट राख्नुको चाहिँ एउटा के भनौँ, यसलाई चाहिँ फल्डिङ रियल्लीमै उतार्न सकियोस्, घरको विशेषता चाहिँ अझ उत्तम होस्।
हजुर हजुर, त्यो गरेर नि त मजबुत नहोला नि त, त्यसको मजबुती चाहिँ कसरी हुन्छ त? अलिकति बलियो त अलिक नहुन सक्छ नि त यसरी बिचमा जोडियो भने त। कि त्यसको पनि केही पार्टहरूलाई लिनुभएको छ?
हजुर, यहाँनिर अब विशेष त के हो भने घरमा दुई पार्ट हुन्छ होइन, घर एउटा मात्रै, जस्तै हाम्रो नेपालमा भूकम्पले धेरै घरहरू बिगार्यो, जस्तै मुनि तलाको घर भत्केपछि माथिकोलाई पनि असर पुग्ने हुन्छ होइन, माथिको पनि भत्केपछि तलको पनि भत्किने सम्भावना धेरै हुन्छ।
हजुर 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 हजुर,
त्यस कारणले चाहिँ स्टेप भयो भने
एकतिर जोगिन्छ भन्ने पनि हो।
हजुर एकतिर एउटा चाहिँ जोगिन्छ भन्ने कुरो।
पछाडि रमपमको राख्नु भएको रहेछ है त होइन। ठिक छ, सबै यो कार्टुनहरू हो है। इँटाको कस्तो मजाले मिलाएर राख्नु भएको रहेछ, झ्यालहरूमा यो प्लास्टिकहरू राख्नु भएको रहेछ। घरको नमुना चाहिँ साँच्चै नै आकर्षक छ है। दर्शकहरूलाई के कस्तो लाग्छ उहाँले बनाएको यो घर? अब यो चाहिँ एउटा सौन्दर्यताको पाटो हो। उहाँले बनाएका विभिन्न यो टेक्निकल कुराहरू चाहिँ साँच्चै नै आकर्षक छन्। यीभन्दा अझ धेरै ल्याउने इच्छा थियो, तर उहाँको यो बाकसले भने यति दिएन होला, अझ धेरै पनि बनाउनु भएको छ होला है। यो बनाइसक्दा कति दिन लाग्यो तपाईँको?
यो बनाउनलाई त त्यस्तै एक महिना डेढ महिना त्यस्तै लाग्यो।
एक महिना जति लाग्यो है।
हजुर,
कतिजना यसमा चाहिँ तपाईँले लेबरहरू राख्नुभएको थियो कि एक्लै हो?
एक्लै हो यसमा त।
एक्लै नै हो। ठिक छ, ठिक छ, एकदमै सुन्दर छ, एकदमै राम्रो छ है।
हजुर
यो देशमा यस्ता यस्ता घर बन्ने हो भने हाम्रो देश सुन्दर आफैमा पनि सुन्दर हुन्थ्यो होइन त?
हजुर हजुर
के छ यो पहाडी क्षेत्रमा त यस्ता घरहरूले त परपर हेर्दा त आकर्षक पनि अझ राम्रो दिन्छ हो किन भन्नुहोस् त?
हजुर।
ठिक छ, अब यो त भयो है। तपाईँले बनाएका यत्रा साधनहरू छन्, यी कुदाउनुपर्छ, यीमा चढेर हिँड्नुपर्छ है। अब यसलाई यहीँ राखिदिनु, अहिले गरौँला, हुन्न? के छ अब?
चार्जर छ यहाँ।
ए चार्जर छ, ल अब के घरै चार्ज गर्ने हो क्या हो? होइन, ठिक छ, अब ट्रक कुदाउँ है त।
घर त होइन, यो ट्रकको लागि।
त्यहाँबाट माटो अघि भरेको थियो नि, त्यो माटो ल्याएर अब अहिले माटो पनि खन्नुपर्छ है। शक्ति सरलाई नै माटोको होइन उहाँहरूले गरिदिनुहुन्छ। यो ट्रक कुदाउँ न त है त। ट्रक कुदाउनको लागि के के चाहिन्छ?
यहाँ चाहिँ विशेष गरी करेन्ट चाहिन्छ, यहाँ करेन्ट हामीसँग छैन रहेछ।
ए
हुन्छ,
के यो उपलब्ध हुन्छ? अघि कुदाउनु भयो कि भएन यो?
छैन कुदाएको।
यो भ्याकुमको कारोबार गरौँ त ल। ए यो त होइन है, यो चाहिँ यो त एम्बुलेन्स आकारको रहेछ नि त। कुमार भनेर लेख्नु भएको हो यहाँले नि।
हजुर,
यो बनाउनु चाहिँ कति टाइम लाग्यो तपाईँलाई?
यसमा त विशेष अब यति नै भन्न सकिनँ, तर पनि सुरुमा बनाएको थिएँ, त्यो चाहिँ अब अलिकति बिग्रिएर गयो, अनि फेरि पछाडि त्यसकै मोडलमा बनाउँदाखेरि त्यस्तै यो पनि त्यस्तै 1.5 महिना जति नै लाग्यो।
हजुर हजुर, 1.5 महिना जति लाग्यो है।
हजुर,
कुन समयमा चाहिँ तपाईँ बनाउनुहुन्छ नि? जस्तै यस्ता चिजहरू त इन्टरनेटमा हेर्ने हो र अझ धेरै सामानहरू पाउने हो भने चाहिँ तपाईँ अझ धेरै बनाउनुहुन्थ्यो होला है।
हजुर।
जस्तै सहरी एरियामा बस्ने, अझ नेपालमा त यस्ता सामानहरू त अलिकति कमै पाउँछन् है, विदेशबाट मगाउनु पर्ने हुन्छ। तपाईँले यस्तो सामानहरू पाउँदाखेरि चाहिँ के के बनाउने चाहिँ चाहना छ आगामी दिनहरूमा चाहिँ?
अब सामग्री पाउँदा त यसलाई नै विस्तृत पनि गर्न सकिन्छ र अरू विभिन्न प्रकारका अरू अरू साधनहरू पनि बनाउन सक्छु।
जस्तै अरूले बनाउनुहुन्छ नि, धेरै बनाउनुहुन्छ, नेपाल र विदेशमा बनाउनुहुन्छ हो, राम्रो ट्रेनिङ पाउने हो भने त्यस्ता साधन बनाउन म पनि सक्छु भन्ने कन्फिडेन्स चाहिँ हजुरमा छ कि छैन? त्यो चाहिँ एकदमै छ है।
त्यो एकदम एकदम छ मसँग। हजुर।
अवसर गाउँघरमा त त्यति धेरै हुँदैन, यी यति सामान जुटाउनै तपाईँलाई गाह्रो पर्छ होला है। अब एकछिन यो माटो बोकौँ अनि त्यस पछाडि गरौँ न त, हुन्छ?
हुन्छ।
यति माथिको पनि तान्छ उसले? ए ए हुन्छ हुन्छ, माथि नै राखौँ।
होइन, माथि नै राखौँ न।
अब कुमार लोहारले बनाउनु भएको योबाट सामान कसरी माटो बोकिन्छ भन्ने चाहिँ अब एकचोटि हेरौँ। ए यो त्यहाँनिर हो। ए एकदमै एकदमै राम्रो रहेछ त है। हामीले अहिले पाँचथर जिल्लाबाट यो भिडियो सार्वजनिक गरेका छौँ। कुमार लोहार जो चाहिँ 10 मा पढ्नुहुन्छ, उहाँले गाउँघरमै बसेर गाउँघरमै आएका यस्ता चाहिँ साधनहरूलाई देखेर घरमा बनाउनु भएको साधनलाई हामी प्रस्तुत गरिरहेका छौँ। प्र्याक्टिकलमा हामी देखाउँदैछौँ। साँच्चै नै राम्रो रहेछ यो माटो उठाउने ओर्ने पनि, जुन चाहिँ बाटो खन्नको लागि पनि धेरै नै युज हुने रहेछ है। के छ, तेल हाल्नुपर्छ कि पर्दैन यसमा चाहिँ?
यसमा विशेष गरी तेल नै चाहिँ पर्दैन, पानी छ यसमा।
हजुर पानी पर्छ है।
हजुर हजुर।
ब्याट्रीहरू चाहिँ,
ब्याट्रीहरू पनि छ।
ब्याट्रीहरू पनि छ है।
यो साउन्डको लागि चाहिँ ब्याट्री चाहिन्छ।
ए छेउमा राखेर माटो होइन हुन्छ। यो तपाईँले जस्तै गर्नुभएको छ नि, एकछिन प्र्याक्टिकलै गर्नु है त। हुन्छ, एकदमै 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 राम्रो रहेछ, एकदमै एकदमै धेरै नै राम्रो रहेछ। यो बनाउन तपाईँले कस्ट चाहिँ कति लाग्यो त, म यो सोध्न चाहन्छु है त। यति राम्रो बनाउनु भएको रहेछ, यसरी गर्दो रहेछ है। ड्राइभर अरूमा चाहिँ भित्र बस्छ नि, तपाईँकोमा चाहिँ बाहिर हुँदो रहेछ है, सानो भएर होइन। एकदमै सुन्दर पनि छ हेर्दा, आकर्षक पनि छ हेर्दाखेरि, एकदमै आकर्षक। तलपट्टिको भागमा यो घुम्ने चाहिँ के राख्नु भएको छ? मोटरहरू हो?
यहाँनिर मोटर छ, यो खुस्किन्छ पनि।
ए खुसिन्छ पनि है, मोटर राख्नु भएको रहेछ है।
हजुर हजुर।
कति यसको ए घुम्छ पनि है, यो हिँड्न पनि सक्छ,
आफै चाहिँ हिँड्दैन, यसलाई पेल्यो भने।
डोर्यायो भने चाहिँ हुन्छ है।
हजुर हजुर
एकचोटि राखेर डोर्याइ पनि हेरेँ त। यसको कस्ट चाहिँ के कति थियो त? तपाईँले घर गाउँकै यी त जोड्नुभयो, मोटरहरूलाई त गर्नुभयो। ए यसरी डोरिन्छ पनि है त।
हजुर
ठिक छ, एकदमै राम्रो रहेछ है। यो बनाइसक्दाखेरि तपाईँको दिन त 45 दिन जति खर्च भयो, टाइम त गयो है।
हजुर।
रकम चाहिँ के कति खर्च भयो नि त्यो चाहिँ भन्न मिल्छ?
लगभग अब सरदरमा भन्नुपर्दा मलाई यो कार्टुनहरूमा त खासै लागेन, तर पेन्टिङ यता त्यता गर्दाखेरि त्यस्तै 1000-1500 चाहिँ लाग्यो।
हजुर 1000-1500 सक्यो है।
हजुर।
जस्तै यस्ता सामानहरू बनाउँदाखेरि चाहिँ तपाईँलाई कतिको आनन्द हुन्छ नि? जस्तै यस्ता चिजहरू बनाउँदाखेरि आत्मसन्तुष्टि भन्ने पनि हुन्छ नि, कोही कोहीले चाहिँ यस्तैमा रमाउनुहुन्छ। भोलिका दिनहरूमा चाहिँ देशमा चाहिने सामानहरू यस्ता बनाउन पाए देशमै केही हुन्थ्यो कि, युवाहरू विदेश जाने रोकिन्थ्यो कि भन्ने पनि यहाँहरूले सोचेर गर्नुभएको हुन्छ यस्तो कामहरू है। यस्ता बनाउँदाका सन्तुष्टिहरू चाहिँ कस्तो लाग्छ तपाईँलाई? बनिसकेपछि यसरी आकर्षक भएर अरूले रुचाइदिँदाखेरि के कस्तो लाग्छ?
एकदमै खुसीको अनुभव अब त्यो त होइन, अब जसलाई पनि अब राम्रो काममा प्रशंसा पाउँदा त खुसी हुने कुरै भयो।
हजुर हजुर
त्यसमाथि पनि अब आफूले गरेको काममा सन्तुष्टि पाउनु भनेको राम्रो हो।
र
सुरु सुरुमा त तपाईँले यस्ता चिजहरू गाउँघरमा बनाउँदाखेरि नि के भन्नुहुन्थ्यो त? यो अलिकति अब यो मानसिक गयो कि क्या भन्ने त्यस्तो पनि सोच्नुहुन्छ नि त गाउँघरतिर त, हो कि भएन कसैले?
सोच्नुभयो कतिले त मलाई केटाकेटी खेले जस्तो होइन, के गर्छ यस्तो त्यस्तो पहिला भन्नुहुन्थ्यो।
हजुर।
केटाकेटीले अब के के माटोहरू खेलाउने अब त्यस्तो हुन्छ नि त बानी, त्यस्तै अब म पनि के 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 बनाउने त्यस्तोमा केटाकेटीहरू जस्तो सोच्ने गर्नुहुन्थ्यो।
ए हजुर,
पछाडि अब पुरा चल्ने नै बनाउँदाखेरि चाहिँ अब उहाँहरू पनि हजुर
उहाँहरू सबै ह्याप्पी हुनुभयो। जस्तै एक दिनमा कति घन्टासम्म तपाईँले चाहिँ म यो आज बनाएरै छोड्छु, यो सकेरै छोड्छु भनेर कति घन्टा जति चाहिँ समय दिनुभएको छ नि यस्तो बनाउँदाखेरि चाहिँ?
ठ्याक्कै अब मेरो पढ्नु पनि पर्ने हुन्छ, त्यसैले गर्दा अब दिनभर त म दिँदिनँ, त्यही बेलुकी 1-2 घन्टा र बिहान यसो कोही कोही बेला भ्याउँदाखेरि।
हजुर, बनाउनुहुन्छ है।
हजुर।
के छ सपना चाहिँ के बन्ने छ त? पढेर डक्टर, पाइलट, इन्जिनियर बन्ने सोच छ कि यस्तै देशका लागि चाहिने चिजहरू बनाउने सोच छ कि के छ भोलिका सपनाहरू चाहिँ?
भोलिका सपनाहरूमा होइन मेरो एम चाहिँ अब विशेष गरी यसमै जोड हो। देशमा जति पनि अर्थ चाहिँ अब बाहिरिरहेको छ त्यसमा चाहिँ न्यूनीकरण होस्, देशमै हामीले के गर्नुपर्छ भनेर चाहिँ अब यही टेक्निकल क्षेत्रमै मेरो चाहिँ अब जोड हो।
हजुर, भोलिको योजना छ है।
हजुर।
दर्शकहरूलाई म जोड्न चाहन्छु, पाँचथर जिल्लाबाट एउटा भिडियो सार्वजनिक गरेको छु। कलिलो उमेर 15-16 वर्षको उमेर 10 मा पढ्ने कुमार लोहारको प्रतिभा र उहाँले बनाएका विभिन्न सामानहरूलाई मैले देखाइरहेको छु। यो कलिलो उमेरमा उहाँले बनाएका सामानहरू उहाँले मात्रै सीमित छैनन्, देशका निमित्त सोच्नु भएको छ। हो, यस्ता सामान बनाउँदा भोलि देशलाई नै फाइदा हुन्छ। हामी जस्ता युवाहरू सबै तातेर यसरी गर्ने हो भने विदेशबाट आउने सामानहरू हामी रोक्न सक्छौँ भन्ने सोच छ। यो साँच्चै नै राम्रो सोच हो। देशको विकास गर्नका लागि यस्ता सोचाइहरूले पनि धेरै नै असर गर्छन् र धेरै नै राम्रो पनि गर्छन् है। त्यो गर्न चाहन्छु र उहाँका केही सामानहरू देखाउँछु र विशेष कुराकानी छन्। अझै धेरै ड्रोनहरू पनि छन्, अझै धेरै छन्, बाकसभित्र त सकिसकेको छ, बाहिरै छन् है। अब यो कुदाउन मिल्छ कि मिल्दैन अहिले?
यो मिल्छ, यो यसको चाहिँ ढोकाहरू सबै छ।
ए ढोकाहरू पनि खुल्छ है।
हजुर।
भित्र ड्राइभर त छैन नि? ए उता ऊ पनि रहेछ, अझ छेउबाट देखाउँछु म है।
ड्राइभर त छैन।
उता एकदमै राम्रो छ, ढोका बन्द हुन्छ, यतापट्टि पनि बन्द हुन्छ है त।
हजुर।
पछाडिपट्टिको भागमा चाहिँ के सामान हाल्ने हो?
यो चाहिँ जस यता पहाडी क्षेत्रमा गुड्ने गाडीको एउटा नमुना हो, पछाडि चाहिँ भारीहरू केही।
हजुर, ठिक छ। यो गर्ने ड्राइभर यताबाट कहाँबाट हो ढोका खोल्ने? कि रिमोटबाट पो हो खोल्नु त?
हजुर हो त, होइन होइन। हजुर।
ए है, यो कुदाउँदा चाहिँ कसरी कुदाउनुहुन्छ त? यो कुदाउनु त एकचोटि है। यसलाई कहाँ कुदाउने हो? ल यहीँनिर कुदाइनु त, यहाँनिर आउनुहोस् त।
त्यो स्विच चाहिँ यहाँनिर छ,
ल छोडिदिनुहोस् त। कुमार लोहारले बनाउनु भएको गाडीलाई हामीले देखाइरहेका छौँ। एकदमै राम्रो बनाउनु भएको छ। गाडीलाई रोक्नको लागि पक्नु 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 फर्की गाडी यता जा है। जसै पनि अहिले हामीले तेह्रथुम जिल्लाबाट यो भिडियो सार्वजनिक गरेका छौँ। अलिकति म भन्न चाहन्छु, तेह्रथुम होइन पाँचथर जिल्ला हो यो। गाडीलाई नै रोक्नुपर्ने रहेछ। एकदमै राम्रो छ है। म यता देखाउन चाहन्छु, तलबाट खिच्नुपर्ने भयो है, अलिकति कुदेको है त। कुमार लोहारले बनाउनु भएको यो गाडीको एउटा नमुना हो। एकदमै राम्रो छ, एकदमै सुन्दर पनि छ र उहाँको यो डिजाइनलाई देखेर म अलिकति दर्शकलाई पनि जोड्न चाहन्छु। अब यो कुदाउँदाखेरि चाहिँ कताबाट हो?
यतापट्टि छ यसको।
ल है त, यतापट्टि फर्काएर कुदाउनु मिल्छ उतापट्टि। अहिले कुदिरहेको गाडी चाहिँ मेड इन नेपाल हो। पानीबाट रोकौँ है त, कार्टुन छ फेरि जान्छ हुन्छ है यति भयो। ल अब अर्को अरू धेरै चिजहरू पनि छन्। त्यो ट्रक चाहिँ कुदाउनको लागि के के गर्नुपर्छ यहाँनिर? कि भारी नै लोड गर्नुपर्ने हुन्छ?
भारी नै त नचाहिएला।
के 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 छन् अरू तपाईँको?
यहाँनिर रिमोट छ, रिमोटकै कन्ट्रोलिङमा कुद्ने हो त्यो।
हजुर,
यहाँनिर हजुर हजुर।
वायरलेस हो यो? त्यो के के गर्दाखेरि कुद्छ त त्यो?
यहाँनिर करेन्टकै पनि आवश्यक पर्छ र ज्याकको पनि आवश्यक पर्छ र यो चार्जर चाहिँ यसको लागि हो,
हजुर हजुर, कुनको लागि? यसको लागि?
यो रिमोटको लागि। यति पछि
यति पछि कुद्छ है। बाहिर चार्ज लाउने ठाउँ चाहिँ छ कि छैन कतै? उहाँ रहेछ त, लाइन छैन है। दुःख लाग्दो कुरा लाइन रहेन रहेछ, नत्र यो कुदाउनु हुन्थ्यो। र यसको डिजाइन र यसको अरूभन्दा के फरक छ त यसमा कन्सेप्ट, यो पनि गरौँ न त है। यो चाहिँ ट्रक बनाउनु भएको छ है। चक्काहरू के को बनाउनु भएको? कालै पो रहेछ त। ए कार्टुनकै छ है।
सबै कार्टुनबाटै हो। हजुर। यो चाहिँ
यसको यो बनाउनु चाहिँ कति दिन लाग्यो नि?
यो एक हप्ता चाहिँ लाग्यो यसलाई बनाउन।
हजुर,
यो सबै हुन्छ, यो टर्निङ काटिने अगाडि पछाडि सबै हुन्छ, दायाँ बायाँ।
हजुर। ए भनेपछि यो यस्तो यस्तो पनि रहेछ है।
हजुर
भित्र त तपाईँले धेरै कार्टुनको दुःख गरेर पो बनाउनु भएको रहेछ। यहाँ क्यामेरामा देखिएन होला, मैले चाहिँ देखेँ होइन। एकदमै दुःख गरेर रहेछ, ड्राइभर बस्ने ठाउँ रहेछ, सिसा चाहिँ रहेन रहेछ है।
हजुर।
एकदमै सुन्दर रहेछ। यो बनाउनको के छ, अरू ट्रकभन्दा तपाईँले बनाएको ट्रक चाहिँ के छ त? यो टेक्नोलोजीमा पनि डिफ्रेन्ट त हुन्छ नि, तपाईँले कि यो ट्रकको डिजाइन त बनायो भन्ने एउटै कन्सेप्ट हो कि के छ यसमा डिफ्रेन्ट?
विशेष त यहाँनिर
हजुर
हामीले स्ट्रिङ घुमाउनु भन्दाखेरि अब धेरै गाडीहरूमा त्यही छ लागु भएको, तर हामीले चाहिँ साधारण स्ट्रिङ भन्दा पनि रिमोट सिस्टमबाटै चाहिँ ठुला गाडी पनि कुदाउन सकियोस् भन्ने एउटा नमुना हो।
हजुर हजुर। ए भनेपछि यो चाहिँ रिमोटबाटै कन्ट्रोल गरेर कुदाउँ भन्ने हो के चाहिँ?
हजुर हजुर।
यो वायरलेस बनाएर अझै टाढासम्म, जस्तै एउटा कम्प्युटरमा बस्यो टाढासम्म पुऱ्याउने त्यो चाहिँ हुन्छ कि हुँदैन तपाईँको कन्सेप्टमा चाहिँ?
त्यो पनि सम्भव हुन्छ, किनभने यहाँ तारकै प्रयोग नगरी त्यो चाहिँ नेटवर्क सिस्टमबाटै पनि त्यो पनि लागु गर्न सकियो होइन।
हजुर हजुर हजुर। त्यो बाहेक हुन्छ तपाईँको यो लाइन र प्राविधिक समस्याको कारणले पनि यो कुदाएर चाहिँ देखाउन सकिएन। अर्कोचोटि आउँदाखेरि तपाईँको घरमै गएर अझ धेरै तपाईँले बनाएका सामानहरू र यो पनि कुदाएर देखाउनेछौँ। आज लाइन गएको रहेछ, लाइन आएको त छैन नि है अहिलेसम्म। त्यसो भए अर्को अरू सामानहरू हेरौँ न। यो ड्रोनको कन्सेप्ट र यो यसलाई एकचोटि हेरौँ है त। यो ड्रोन छ, यो चाहिँ उडाउने कोसिस गर्नुभयो तपाईँले?
हजुर, यो मैले यसलाई जस उडेको पनि थियो भन्न सक्यो होइन, तर जिउ घुमायो मैले, अब यहाँबाट तार लानुपर्ने हुन्छ, त्यो कारणले चाहिँ अब अलिकति बेरिहाल्छ होइन, उड्छ तर यो जिउै घुमाइहाल्छ।
हजुर हजुर हजुर।
मैले चाहिँ यो के को नमुना भने हेलिकप्टर बनाउँदै थिएँ र अब यो अलिक हलुङ ज्यान बनाएको मात्रै हो।
त्यो हजुर। ए के चाहिँ हेलिकप्टरहरू बनाउने सोच चाहिँ छ कि छैन अब?
हजुर। हेलिकप्टर सुरुमा त मैले हेलिकप्टर नै बनाएको थिएँ,
ए त्यो चाहिँ कहाँ आज ल्याउनु भएन छ त नि?
आज ल्याइएन, त्यो चाहिँ अलिकति समस्या भयो,
ए यो चाहिँ तपाईँको अर्को हेलिकप्टर बनाउनको लागि तयारी पनि हो त्यसो भए है।
तयारी पनि हो।
कति दिनसम्ममा कम्प्लिट गर्ने योजना छ नि तपाईँको?
हेलिकप्टर त अब यति नै भन्न सकिनँ, बिस्तारै त्यसको लागि पनि अब सिक्दै जाँदैछु।
बनाउँदै सिक्दै पनि जानु पर्यो है। ठिक छ, त्यो पनि छ। अब ऊ यहाँ पल्ला छेउमा नेपाल लेख्नु भएको छ नि, त्यो चाहिँ के हो रे?
यो चाहिँ एउटा डुवरको एउटा नमुना हो।
हजुर
यसमा चाहिँ खोल्नका लागि यो पनि नम्बर सिस्टम नै छ।
हजुर। ए कसरी खोलिन्छ त यो थाहा पाउनको लागि चाहिँ?
अब यसमा त यो सर्वप्रथम यसलाई घुमाउनु पर्ने हुन्छ, यसो गर्दा चाहिँ यो निक्लिन्छ।
हजुर हजुर। ए
अब यो हाल्नको लागि फेरि घुमाउनु नै पर्ने हुन्छ।
हजुर। ए जस्तै चाहिँ अङ्क राख्ने, आफूले चुज गरेर त्यही अनुसारको लक लाउने सिस्टम हो।
हजुर, लक लाउने सिस्टम। अब त्यति मात्रै ननिक्लिएर अब यो हुल्नको लागि चाहिँ यो घुमाइदिनु पर्यो, नहुल्नको लागि।
ए
र यो अब यति पछि यो पस्दैन, यो चाहिँ हजुर यो निकाल्न लाउन चाहिँ यसको।
ए त्यो ए घुम्न छोड्छ भनेपछि लक लाउने चाहिँ यिनीहरूले है। अब भरे चाहिँ यो चाहिँ एकदम सेफ्टी पनि हुने रहेछ है।
हजुर,
यो यहाँभित्र चाहिँ के के सामानहरू राख्नु भएको छ र यसरी रोकिने अड्किने बनाउनु भएको छ?
यहाँभित्र सबै कार्टुन नै मात्रै छ, अरू खासै छैन।
हजुर।
कार्टुनकै सिस्टम छ यहाँनिर घुम्नको लागि।
अहिले चाहिँ लक छ है,
लक छ, यो पस्दैन यो।
पस्दैन होइन?
हजुर,
अर्को अब कति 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 नम्बर छ यो कोड चाहिँ कति कति राख्नु भएको छ?
अरूमा त खासै नम्बर छैन, यसमा चाहिँ नम्बर 10 छ।
10 छ है।
यो घुमेर सिधा यहाँ आइपुग्दाखेरि मात्रै यो पनि घुम्छ, अब यो पस्यो।
10। ए त्यहाँ आइपुग्दाखेरि ए पस्यो है।
हजुर
एकदमै राम्रो कन्सेप्टमा बनाउनु भएको रहेछ। त्यो अर्को त्यो चाहिँ के सामान राख्ने भाँडो हो?
हजुर, यो यिनीहरूकै सामान राखेको छु। यो पनि नम्बर सिस्टम नै हो। यदि यो नम्बर मिलेन भने यो उब्रिँदैन।
ए जस्तै कसरी मिल्दाखेरि चाहिँ उग्रिन्छ हेर्नुहोस् त।
यसको 3, यसको 11 र यसको 7, यति पछि यो खोलिन्छ।
अब चाहिँ खोलिन्छ। ए भित्र के राख्नुभएको छ?
यहाँनिर
यसो आफूलाई चाहिने ब्याट्री स्याट्रीहरू राख्नुभएको छ।
ब्याट्रीहरू। हजुर
यो चाहिँ 3 11 र 7 मिल्यो भने आफूले घर बाहिर जाँदाखेरि चाहिँ सामान सेभ गर्नको लागि चाबी लगाउनु परेन, यसरी बन्द गरिदियो अनि भरे आफूलाई थाहा भएर 3 11 र 7 गऱ्यो भने खुल्छ है।
हजुर, खुल्छ।
ए त्यो एकदमै राम्रो, एकदमै राम्रो छ।
यसलाई मनी बक्सको रूपमा पनि प्रयोग गर्न सक्यो, यहाँ पैसाहरू राख्न पनि सक्यो।
राख्नको लागि पनि प्रयोग गर्न सक्यो है। तपाईँले बनाएका सामानहरू त लगभग लगभग हामीले देखाइ पनि सक्यौँ है। र दर्शकलाई म भन्न चाहन्छु, तातो खबर हेर्नुहुने दर्शकहरूको लागि चाहिँ पाँचथर जिल्लामाबाट यो भिडियो चाहिँ सार्वजनिक गरेको छु। एकजना कुमार लोहार जो चाहिँ 10 मा पढ्नुहुन्छ, उहाँले बनाएका विभिन्न सामानहरू चाहिँ मैले देखाइरहेको छु, जुन टेक्निकल सम्बन्धी छ भने भोलिका दिनमा यो देशमा चाहिने विभिन्न सामानहरू चाहिँ यस्तो यस्तो खालको बनायो भने देशमा अलिकति फरक र राम्रो हुने थियो कि भनेर उहाँले घरको डिजाइनदेखि लिएर ट्रक लगायत धेरै सामानहरू बनाउनु भएको छ। उक्त सामानलाई हामीले चाहिँ अझ धेरै नेपालीसम्म जाओस्, प्रचार प्रसार होस्, उहाँको कामलाई अझ धेरै नेपालीले थाहा पाउनुहोस् र उहाँलाई पनि केही न केही हौसला मिलोस्। यसरी चाहिँ मिडियामा छाइसकेपछि भोलिका दिनमा उहाँले पनि यस्ता बनाइरहेका सामानहरू अझ धेरै बनाउनुहुन्छ कि भन्ने आशामा हामीले यो भिडियो सार्वजनिक गरेको छौँ। भिडियो के कस्तो लाग्यो यहाँले धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरिदिनु होला र दर्शकलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा म दर्शक अनि यहाँदेखि तपाईँ मिडियाहरूलाई अत्यन्तै धन्यवाद दिन चाहन्छु। यसरी मैले गरेका प्रगति अनि मैले बनाएका ती जति प्रविधिहरू छन् त्यसलाई सम्पूर्ण जनसमुदायमा पुर्याइदिनु भएकोमा तपाईँलाई धन्यवाद।
हजुर,
र अन्त्यमा के भन्न चाहन्छु भने तपाईँहरूकै माया मलाई आवश्यक छ।
तपाईँको भन्नुहोस् त,
तपाईँहरूले नै मलाई माया गरेर आउँदा दिनहरूमा पनि यस्ता प्रविधिहरू बनाउनको लागि तपाईँहरूले हरपल सपोर्ट गर्नुहोस्, यही नै म भन्न चाहन्छु।
तपाईँले यो भिडियो त हेर्न पाउनुहुन्छ कि पाउनुहुन्न त? अब तपाईँको ठाउँमा चाहिँ इन्टरनेट छ कि छैन त्यहाँ चाहिँ?
त्यहाँनिर इन्टरनेटको त सुविधा छैन।
हजुर,
अब आउँदाखेरि यसरी बजारतिर आउँदाखेरि हजुर
बजारतिर आउँदा हेर्नुहुनेछ है, एकचोटि आउनु होला र दर्शकहरूले के कस्तो कमेन्ट गर्नुहुन्छ तपाईँ बजार आएको बेलामा साइबरमा बसेर या वाइफाईमा बसेर पनि यहाँका आएका फिडब्याकहरू जो चाहिँ कमी कमजोरी भए दर्शकले भनिदिनुहुन्छ, त्यही अनुसारको गर्नु होला है। तर आगामी दिनमा एकदमै राम्रो अझ धेरै प्रगतिका सामानहरू पनि बनाउनु होला है त।
हुन्छ।
हुन्छ, के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा अब तपाईँहरूले च्यानल जति पनि हेर्नुहुन्छ, तपाईँहरूले अरू अरू जति पनि तपाईँको आफ्नो परिवारमा छरछिमेकमा यस्ता म जस्ता व्यक्ति हुनुहुन्छ भने तपाईँहरूले उनीहरूको लागि पनि ठाउँ तयार गरिदिनुहोस् र सपोर्ट गरिदिनुहोस्।
सपोर्ट गरिदिनुहोस् है,
र आउँदो दिनमा मैले पनि योभन्दा अझ राम्रा राम्रा प्रविधि बनाउनको लागि तपाईँहरूले सुझाव दिनु हुन सक्ने हुनेछ,
तल कमेन्ट गर्न सक्नुहुनेछ है,
कमेन्ट गर्न सक्नुहुनेछ। र अरू जति पनि देश विदेशमा छरिरहनुहुन्छ तपाईँले हेरे पछाडि सेयर, लाइक, कमेन्ट गरेर हजुर।
गरिदिनु होला हो। हुन्छ, thank you so much है त। हस् त। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।